विपरीत दिशाबाट आएको सवारी साधन दुवैतर्फ देखिने हुँदा बेला बखतमा एक आपसमा सवारी साधन ठोकिएर हुने दुर्घटना कम गर्न कन्भेक्स मिरर प्रभावकारी हुने देखिएको हो। वैदेशिक रोजगारका क्रममा दक्षिण कोरियामा रहेका नेपालीहरूको संस्था नमस्ते पाल्पा परिवार दक्षिण कोरियाको 10 लाख सहयोगमा कन्भेक्स मिरर जडान गरिएको हो। पाल्पाको दोभान, मस्याम, मदन पोखरा र तानसेनका ठूला ठूला घुम्तीमा 31वटा कन्भेक्स मिरर राखिएको नमस्ते पाल्पाका संस्थापक अध्यक्ष चेतन सारू बताउनुहुन्छ।
सडक दुर्घटना बढी हुने भएको हुनाले त्यो सडक दुर्घटना न्यूनीकरण गर्नको लागि हामीले केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले यो नमस्ते पाल्पा परिवार दक्षिण कोरियाले त्यसको लागि हामीले यो राखिएको कन्भेक्स मिरर र यसले जसले गर्दाखेरि सडकमा हुने दुर्घटनाहरू एउटा तपाईँको ध्वनि प्रदूषण कम हुन्छ, यताबाट गएको गाडी चाहिँ सिधै उताबाट आएको गाडी देखिने भएको हुनाले त्यसमा चाहिँ उता बाटो क्लियर छ छैन भन्ने कुरो यताबाट गएको ड्राइभरले देख्ने भएको हुनाले त्यसरी चाहिँ दुर्घटना नहुने।
दुर्घटना न्यूनीकरण गर्न यो कार्यक्रम प्रभावकारी देखिएमा अन्य पहाडी जिल्लामा पनि विस्तार गर्दै लगिने योजना रहेको सो संस्थाले जनाएको छ। मोडहरूमा राखिएको कन्भेक्स मिरर सबै सरोकारवालाहरूले उपयोग गर्न सके मात्र दुर्घटनाबाट जोगिन सकिने छ।
यस्तो खालको घुम्तीमा मोडहरूमा धेरै दुर्घटनाहरू हुँदै गइरहेको पनि छ र यस्तो खालको यो मिररले, यो ऐनाले दुर्घटना हुनबाट धेरैलाई बचाउने छ।
वैदेशिक रोजगारमा गएका नेपाली युवाहरूले आफ्नो गाउँठाउँमा पुर्याएको सहयोगका लागि सबै चालक र यात्रुले सराहना व्यक्त गरेका छन्। यस्तो मिरर अन्य पहाडी जिल्लामा पनि विस्तार गर्न सरकारले योजना बनाए घुम्ती तथा मोडमा हुने दुर्घटना न्यूनीकरण गर्न सकिने देखिन्छ। इमेज समाचारको लागि सीता पाण्डे, पाल्पा।